नमस्कार, आजको श्रृङ्खलामा म प्रस्तोता सागरको स्वागत छ। संसारभर फैलिएर रहनुभएका सम्पूर्ण साहित्यिक मनहरूमा साहित्यिक नमन। श्रोतागणहरू, गत केही दिन अगाडिदेखि नै साहित्यकार पुण्यप्रसाद प्रसाईजीद्वारा रचित उपन्यास युद्धका डोबहरूलाई वाचन गर्दै आइरहेको थिएँ। आजको श्रृङ्खलामा पनि साहित्यकार पुण्यप्रसाद प्रसाईजीद्वारा रचित उपन्यासको अन्तिम भाग तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु। योभन्दा अघिल्लो श्रृङ्खलामा भाग 11 सम्म पृष्ठ 372 सम्म ल्याएर रोकेको थिएँ। अब आजको श्रृङ्खलातर्फ प्रवेश गर्दछु। आजको श्रृङ्खलामा भाग 12मा प्रस्थान गर्दैछु। सम्भवतः भाग 12मा आज युद्धका डोबहरूलाई समापन गर्दैछु। अब वाचन सुरु गर्छु पृष्ठ 373बाट।
जा जा रे।
उपसंहार। सभा अध्यक्षज्यू, जब म जवान भएँ मेरो कल्पनामा परिवर्तन आयो। जीवन यात्रामा मम्मीको ठाउँमा परीलाई उभ्याउन थाले। म जति जवान हुँदै गएँ परी उति नै पुरस्कृत हुँदै गइन्। परी मेरो सपनामा आउन थालिन्। लाग्न थाल्यो कोही परी आएर मलाई प्रेम प्रस्ताव राखुन्। सायद हरेक युवा हृदय यस्तै मधुर कल्पना गर्छ। हरेक युवती राजकुमारको प्रतीक्षामा हुन्छन्। हो, प्रतीक्षा गर्दा गर्दै कति राजकुमार र परीहरू बुढाबुढी हुन्छन्। यदि तपाईँ चन्द्रमालाई मन पराउनुहुन्छ भने चन्द्रमा तपाईँ आफै जानुपर्छ, चन्द्रमा तपाईँ समक्ष आउँदैन। यदि तपाईँ एभरेस्ट चढ्न चाहनुहुन्छ भने एभरेस्ट तपाईँको अगाडि झुक्दैन, तपाईँ गएर चढ्नुपर्छ। खजानाको चाहना गर्नुहुन्छ भने त्यसको खोज तपाईँले नै गर्नुपर्छ। यदि तपाईँलाई तिर्खा छ भने नदीको प्रतीक्षामा कुप्री नपर्नुहोस्, पानी खोजी गर्नुहोस्। प्रेममा पनि यही नियम लागू हुन्छ। प्रतीक्षा गरेर नबसौँ, प्रस्ताव गरौँ। परेको प्रतीक्षा नगरौँ, प्रस्ताव गरौँ राजकुमार बनेर। त्यसै गरी राजकुमारको प्रतीक्षा नगरौँ, आफैले प्रस्ताव गरौँ परी बनेर। खजाना आफै हाम्रो हातमा आउँदैन, खोज्न हामी आफै जानुपर्छ। जब मैले युद्धका डोबहरू लेख्ने निर्णय गरेँ तबदेखि नै मैले यो मानसिक चित्र बनाइसकेको थिएँ। मेरो चित्रमा सधैँ देखिन्थे परीसँग विमान यात्रा अनि यो महान समारोहमा आफू बोलिरहेको हो। यो दृश्य, यो सबै अङ्कित थियो मेरो सबकन्सियसमा। सर्वप्रथम अङ्कित थियो बुक स्टलमा लाइन लागेर पुस्तक किनिरहेका महान पाठकहरू। मानसिक चित्रको प्रभावकारिता आज बुझेको छु मैले। हामीले केही चिज पाउनु छ भने पहिला नै त्यसलाई आफ्नो मस्तिष्कमा स्पष्ट देख्नुपर्छ। मुभी चले चाहिँ हामीले यसलाई आफ्नो दिमागमा चलाउनुपर्छ। जब हामी कुनै कुरा मस्तिष्कमा स्पष्ट देख्छौँ तब यो ब्रह्माण्ड त्यस्तो चित्रको सिर्जनामा लाग्छ। तपाईँले मस्तिष्कमा असफलता र विनाशको चित्र बनाउनु भयो भने तपाईँका लागि यो ब्रह्माण्डले त्यस्तै खराब चित्र सिर्जना गरिदिन्छ। सुनेको थिएँ एक विश्वप्रसिद्ध पियानो वादक अभ्यासलाई घृणा गर्थे, बोर्डमा अभ्यास गर्दैनथे। जब उनलाई बरु पियानो वादकभन्दा कम अभ्यास गरेको बारे सोधिन्थ्यो तब उनी भन्थे, म मेरो टाउकोमा अभ्यास गर्छु। मानसिक चित्रणले अचम्म गर्छ। हामी वरिपरिको वातावरणमा आँखाले देख्छौँ, कानले सुन्छौँ र त्यसको मानसिक चित्र बनाउँछौँ। त्यो अति प्रभावशाली हुन्छ। यसलाई विकसित गरेर हामी यथार्थमा यस्तै परिणाम प्राप्त गर्न सक्छौँ। जे कुरा मनले बारम्बार दोहोऱ्याउँछ त्यसले आत्मालाई जनाउँछ। जेले आत्मा नृत्य गर्न थाल्छ त्यसले त्यो कुरा संसारमा प्रकट हुन्छ। शिव सूत्रले यसै भन्छ, सपना देख्न नडराऊ, कल्पना नै गर्नु छ भने हामी सफलताको कल्पना गरौँ, प्रसिद्धिको कल्पना गरौँ। खेल्छौँ भने ओलम्पिक जितेको कल्पना गरौँ, गाउँछौँ भने विश्वविख्यात गायक बनेको कल्पना गरौँ, महान कलाकार बनेको कल्पना गरौँ। बारम्बार गरौँ, लगातार गरौँ, यसलाई वास्तविकतामा बदल्न सकिन्छ। तपाईँ जीवनमा के बन्न चाहनुहुन्छ, के पाउन चाहनुहुन्छ? आँखा बन्द गरेर एकछिन अभ्यास गर्नुहोस्, प्रतिस्पर्धामा जानुहोस्, जितेको मानिसले हुटिङ गरेको, पुरस्कार पाएको कल्पना गर्नुहोस्। यदि तपाईँ व्यापारी हो भने मानिसहरू तपाईँको पसलमा लाम लागेको, तपाईँको सामान र मूल्यबाट सन्तुष्ट भएको, व्यापार फैलिएको कल्पना गर्न सक्नुहुन्छ। तपाईँ कलाकार, चित्रकार, लेखक वा सङ्गीतकर्मी जे हुनुहुन्छ त्यसै अनुरूप कल्पना गर्न सक्नुहुन्छ। मस्तिष्कमा एउटा सुन्दर चलचित्र, त्यो चलचित्र तपाईँका लागि हो जुन दिन संसारले यथार्थ हेर्नेछ। आँखा बन्द गरेर केही मिनट आफ्नो सफलताको चलचित्र हेर्नुहोस्। त्यो दिनसम्म जुन दिनसम्म यसले वास्तविकता आकार लिँदैन। सफलताको काल्पनिक चलचित्रमा नकारात्मक कुरा केही नपरुन्। यदि तपाईँलाई कुनै रोग लागेको छ भने मस्तिष्कमा आफू स्वस्थ भएको चलचित्र बनाएर हेर्न सक्नुहुन्छ।
यदि तपाईँ नसाबाट छुटकारा पाउन चाहनुहुन्छ भने नसाविहीन खुसी जीवनको काल्पनिक चलचित्र बनाएर यसबाट साँच्चीकै मुक्त हुन सक्नुहुन्छ। कुनै नशेबाज किन नसा छोड्न सक्दैन? किनकि ऊ नसा छोडेको कल्पना गर्न कहिल्यै मन पराउँदैनन्, गर्दैन पनि। यस्तो कल्पना तपाईँ अनुभवको रूपमा गर्नुहोस्। म यो गर्न सक्दिनँ, कमजोर छु, होचो छु, जिनियस छैन, सुन्दर छैन, यो असम्भव काम हो जस्ता कुराबाट हामी सम्मोहित भएका छौँ। हामी जे र जस्तो अवस्थामा छौँ त्यहीँबाट माथि उठ्न सक्छौँ। यसका लागि पहिलो शर्त हो, हामीसँग के छैन त्यसप्रति विचार गर्न छोडौँ। हामीसँग के छ, चाहे त्यो जति नै सानो किन नहोस्, त्यसको प्रयोग सुरु गरौँ। त्यही एक दिन विशाल बन्नेछ। सबैभन्दा ठुलो र प्रमुख कुरा हामीले सपना देख्नुपर्छ, सपना देख्ने हिम्मत गर्नुपर्छ। यो संसारमा हरेक विकास, हरेक आविष्कारक एउटा मानिसको सपनाबाटै सुरु हुन्छन्। जीवनमा महान बन्नका लागि, सर्वश्रेष्ठ हुनका लागि अहिलेको अवस्थाको कुनै मतलब छैन। गरिब, अयोग्य, अस्वस्थ जेसुकै होस्, मुख्य कुरा हो हाम्रो जीवन केले चलाइरहेछ। यदि हाम्रो जीवन हाम्रो सपनाले चलाउँदैछ भने हामीबाट महान काम हुँदैछ। हेनरी डेभिड थोरो भन्थे, यदि कोही विश्वासपूर्वक आफ्नो सपनाको दिशामा अगाडि बढ्छ र त्यस्तै प्रकारको जीवन जिउने प्रयास गर्छ जसको कल्पना उसले गरेको छ, तब उसलाई त्यस्तो सफलता मिल्छ जुन असाधारण र अनपेक्षित हुन्छ। कुनै मानिससँग हात, खुट्टा, आँखा, कान, सुन्दर अनुहार, धन हुन सक्छ, कसैसँग नहुन पनि सक्छ। यदि तपाईँ सपना देख्नुहुन्छ, केही महान काम गर्ने कल्पना गर्नुहुन्छ र सकारात्मक दृष्टिकोणका साथ काम थाल्नुहुन्छ भने तपाईँ त्यो गर्न सक्नुहुन्छ। तपाईँ बाहिर संसारका घटना नियन्त्रण गर्न सक्नुहुन्न, तर आफूलाई नियन्त्रण गरी सकारात्मक भावना विकास गर्न सक्नुहुन्छ। सकारात्मक दृष्टिकोण साथ अगाडि बढ्नुहोस्, आफ्नो सपना समाउनुहोस्, सफलता अभयभावी छ। यदि कसैले केही गर्न सकेन भने ऊ आफू अयोग्य भएका कारण होइन, बरु म गर्न सक्छु भन्ने भावनामा विकास नभएको हो। सानो विचारले परिणाम पनि सानै ल्याउँछ। तपाईँ जे सोच्नुहुन्छ त्यो पुरा हुन्छ। यदि तपाईँ सोच्नुहुन्छ भने तपाईँ गर्न पनि सक्नुहुन्छ। त्यसैले महान सोच्नुहोस्। अर्को कुरा, यदि तपाईलाई म गर्न सक्दिनँ जस्तो लाग्छ भने ढुक्क हुनुहोस्, तपाईँ गर्न सक्नुहुन्न, किनकि तपाईँले पहिल्यै हार स्वीकार्नुभयो। यदि तपाईँलाई हार्छु जस्तो लाग्छ भने नखेले हुन्छ, तपाईँले हार्नुहुन्छ हो, यो तपाईँको सोचले ल्याएको हो, अयोग्यताले होइन। गर्न त तपाईँ सक्नुहुन्छ, तर सक्छु भन्ने विश्वास छैन, त्यसैले मात्र सक्नुहुन्न। यदि तपाईँ साँच्चै केही महान गर्न चाहनुहुन्छ, मानिसले मलाई सम्झिरहन् भन्ने चाहनुहुन्छ भने एउटै काम गर्नुहोस्, सपनाको आकार बढाउनुहोस्, अर्थात् महान सपना देख्नुहोस्। हर बखत सोच्नुहोस्, सम्भव छ, म गर्न सक्छु। यही सोचले काममा जुट्न सकियो भने पक्का हर कोहीले गर्न सक्छ। इतिहास हेरौँ, मानिसले धेरै महान काम गरेका छन्, उनीहरू पनि तपाईँ हामी जस्तै हुन्। यदि म गर्न सक्छु, उनीहरू गर्न सक्छन् भने तपाईँ पनि गर्न सक्नुहुन्छ। बहाना बनाउन छोडौँ। जन्मदै हातखुट्टा नचल्ने र श्रुतिविहीन झमककुमारी महान काम गर्न सक्छिन्। श्रुति र दृष्टि दुवै विहीन हेलेन केलर महान गर्न सक्छिन् भने तपाईँ किन सक्नुहुन्न? यहाँ कोही पनि सामान्य छैन। आफूलाई विश्वास नगर्ने मान्छे मात्र सामान्य हो, ऊ नै रुग्ण हो, रोगी हो। यदि हामी निश्चित लक्ष्य बनाउँछौँ भने ब्रह्माण्डको कुनै पनि शक्तिले रोक्न सक्दैन। धरतीका कति मानिसले शून्यबाटै सुरुवात गरेका थिए, कति शारीरिक रूपमा अशक्त थिए त कतिसँग औपचारिक शिक्षा थिएन। एउटा चुम्बकको टुक्राले आफूभन्दा 12 गुणा बढी ओजन उठाउन सक्छ। यदि यो टुक्राबाट हामीले चुम्बकीय गुण हटाइदिने हो भने त्यसले एउटा सुई पनि उठाउन सक्दैन। हामी आफूभित्रको चुम्बकीय गुण जागृत गरेर अद्वितीय क्षमता प्राप्त गर्न सक्छौँ। हामीले शक्ति ल्याउनु पर्दैन, बाहिरबाट खोजेर न यसलाई जन्माउनु पर्छ। यो वरदानको रूपमा हामीभित्र विद्यमान छ। अवचेतन मनको शक्ति अदृश्य हुन्छ। हामी शक्तिले सफल हुन्छौँ। यो शक्ति यसमा धनी, गरिब, नारी, पुरुष, विलाङ्ग, सबलाङ्ग, शिक्षित, अशिक्षित भन्ने छैन। यदि तपाईसँग टाउको छ भने तपाईसँग मस्तिष्क छ। यदि तपाईसँग मस्तिष्क छ भने तपाईसँग असीमित शक्ति छ। चाहेको काम गर्न तपाईँ समर्थ हुनुहुन्छ। देखेको सपना पूरा गर्न तपाईँ सक्षम हुनुहुन्छ। यदि तपाईँ धातु तताउनुहुन्छ भने त्यो फैलन्छ, चाहे तपाईँ चीनमा तताउनुहोस् वा अमेरिकामा, नेपाल तताउनुहोस् वा बेलायतमा। अवचेतन मन पनि यही सिद्धान्तले काम गर्छ।
यदि केही कुरा तपाईँ सोच्न सक्नुहुन्छ भने तपाईँ त्यो पनि गर्न सक्नुहुन्छ। यदि तपाईँले अक्सिजनको एक अणुमा हाइड्रोजनको दुईटा अणु मिलाउनु भयो भने त्यो पानी बन्छ, जीवनका लागि नभई नहुने। यदि अक्सिजनको एक अणुमा कार्बनको एक अणु मिलाउनु भयो भने कार्बनमा मोनोअक्साइड बन्छ। याद राख्नुहोस्, यो विशाल हुन्छ। तर हामीले यसमा अक्सिजनको थप अर्को एउटा अणु मिलायौँ भने यो कार्बन डाइअक्साइड बन्छ, जुन हानिरहित मानिन्छ। हाम्रो अवचेतन मन पनि गणित, भौतिक, रसायन विज्ञान जस्तै सिद्धान्त झैँ काम गर्छ। तपाईँ आफ्नो चेतन मस्तिष्कबाट जुन कुरा मिलाउन चाहनुहुन्छ त्यसै अनुसार तपाईँको अवचेतन मनले काम सुरु गर्छ। यदि तपाईँ म विश्व रेकर्ड बनाउँछु, म ओलम्पिक जित्छु भनेर काममा लाग्नुहुन्छ, आफ्नो अवचेतन मनमा यो कुरा भर्नुहुन्छ, जितको चलचित्र आफ्नो मस्तिष्कमा निर्माण गर्नुहुन्छ भने तब एक दिन यदि आफूलाई रोगी ठान्नुहुन्छ भने रोगी नै बन्नुहुन्छ, असफल ठान्नुहुन्छ भने असफल बन्नुहुन्छ, विजेता ठान्नुहुन्छ भने विजेता। तपाईँ त्यही बन्नुहुन्छ जे तपाईँ ठान्नुहुन्छ। तिनै मानिस सफल हुन्छन् जो स्वयंलाई एक सफल व्यक्तिको रूपमा आफ्नो मानसिक तस्बिर देख्छन्। हामी जे बन्न चाहन्छौँ त्यो तब बन्न वा गर्न सक्छौँ जब हामी हाम्रो मस्तिष्कमा, हाम्रो अवचेतनमा यो तस्बिर बनाउँछौँ। हामी बनिरहेका छौँ वा बनिसकेका छौँ। सफलताका लागि सबैभन्दा पहिला प्रष्ट तस्बिर अङ्कित गर्नु जरुरी। यो मनोवैज्ञानिक प्रयोगको निष्कर्ष पनि हो। हामी जस्तो सोच्छौँ त्यस्तै बन्छौँ। जसले आफूलाई हीन सोच्छ ऊ कहिल्यै महान बन्न सक्दैन। हामी हाम्रो मानसिक विश्वमा जे देख्छौँ त्यो चित्र हाम्रो अवचेतन मस्तिष्कमा पुग्छ। यो चित्र भनेको हामीले हाम्रो अवचेतन मस्तिष्कलाई दिएको आदेश हो। म यस्तो चाहन्छु हो। यही मानसिक चित्र बिस्तारै वास्तविकतामा बदलिन्छ अथवा हामी त्यही प्राप्त गर्छौँ जसको हामी चाहना गर्छौँ। कोही मानिस सस्तो कार चढिरहेको छ किनकि उसले महँगो कार चढ्ने सपना बनाएन। आज हामीसँग केही छ किन? किनकि हामीले त्यसको इच्छा गरेका थियौँ। भोलि हामीसँग त्यही कुरा हुनेछ जसको इच्छा र चाहना आज हामी गर्छौँ। हामी जे चाहना राख्छौँ त्यही प्राप्त गर्छौँ। अरू सामान्य कुरा त के चर्चा। यदि हामी मोक्षको चाहना राख्छौँ भने त्यो पनि हामीलाई प्राप्त हुनेछ। यदि हामीले आफ्नो अवचेतन मनमा असफलताको तस्बिर पठाउँछौँ भने हामी त्यही असफलता पाउँछौँ। असफलताको चाहना गरेर कुनै पनि हालतमा हामी सफल हुन सक्दैनौँ। असफलता चाहेर कोही मानिस कसरी सफल हुन सक्छ? यदि हामी सोच्छौँ यो देशमा मेरो कुनै भाग्य छैन, तब सत्य हो छैन। यदि तपाईँ ठान्नुहुन्छ म यही देशमा बसेर महान काम गर्नेछु, तब तपाईँले अवश्य गर्नुहुनेछ। याद गर्नुहोस्, महान काम गर्नका लागि राष्ट्रियताले केही फरक पर्दैन। हाम्रो चेतन मस्तिष्क क्यामेरा हो भने अवचेतन मस्तिष्क प्रोजेक्टर हो र यो संसार पर्दा। हामी चेतन मस्तिष्कले एउटा महान सफलताको चित्र खिच्छौँ, त्यसलाई हाम्रो अवचेतन मस्तिष्क रूपी प्रोजेक्टले अवश्य संसारमा प्रस्तुत गर्नेछ। यदि तपाईँले आफ्नो मस्तिष्कमा असफलताको चित्र पठाउनु भयो भने उसले त्यसमा पनि काम सुरु गर्छ। अवचेतन मस्तिष्कले सेन्सर गर्दैन। स्मरणीय कुरा, हाम्रो अवचेतन मस्तिष्कलाई के कुरा सही र के गलत भन्ने ज्ञान छैन। चेतन मनले जुन चित्र खिच्छ उसले त्यसैमा काम सुरु गर्छ। हाम्रो लक्ष्यलाई अवचेतन मनले आदेश मान्छ। यो हुन सक्ने नसक्ने अवचेतनलाई मतलब हुँदैन, किनकि अवचेतन मस्तिष्कका लागि यो ब्रह्माण्ड असम्भव भन्ने कुरै छैन। यदि कोही व्यक्ति एउटा सुन्दर घर चाहन्छ भने उसले त्यो घरको चित्र आफ्नो अवचेतनमा पठाएर उसलाई बारम्बार त्यो काम गर्ने आदेश दिनुपर्छ। अवचेतन मस्तिष्कले तुरन्त काम सुरु गर्दैन। तपाईँले उसलाई विश्वास दिलाउनुपर्छ यो वास्तवमै मेरो चाहना हो भनेर। जब अवचेतनले तपाईँको पूर्ण विश्वास गर्छ अनि त्यो वास्तविक सत्यमा बदलिन्छ। यदि हाम्रा शब्दकोशमा नकारात्मक शब्द बढी छन् भने असफलता बाहेक हामीलाई अरू केही मिल्नेवाला छैन। त्यसैले नकारात्मक बानी त्यागौँ। यदि तपाईँ अर्काका लागि नकारात्मक शब्दहरू असम्भव, सक्दैन, हुँदैन, गर्न सक्दैन आदि प्रयोग गर्नुहुन्छ भने त्यो तपाईँको अवचेतनले सुन्ने र बुझ्ने गर्छ र उसले तपाईँकै लागि प्रतिक्रिया सुरु गर्छ। ध्रुव सत्य कुरा, तपाईँ भकुन्डो जति जोडले भित्तामा बजार्नुहुन्छ त्यो त्यति नै शक्तिका साथ तपाईँतिर फर्किन्छ। भौतिक विज्ञानको नियम हो यो। यदि तपाईँ इको पोइन्टमा गएर केही कुरा जोडले भन्नुहुन्छ भने त्यो असङ्ख्य भएर तपाईँतिरै फर्किन्छ। यदि तपाईँ कसैलाई श्राप दिनुहुन्छ भने त्यो तपाईँलाई पनि त्यत्तिकै लाग्नेछ, किनकि तपाईँको अवचेतनले त्यसैलाई समाउँछ। बुद्ध कुनै गाउँमा गएका थिए। गाउँमा मानिस उनीप्रति नकारात्मक भएकाले उनीहरूले बुद्धलाई खुब गाली गरे। बुद्धले चुपचाप सुनेर अन्त्यमा भने, के अब सकियो, म जाउँ? गाउँलेहरू छक्क परे, भने, हामी त तपाईँलाई गाली गरिरहेका छौँ। बुद्धले भने, यदि तपाईँले कसैलाई केही दिनुभयो र उसले लिएन भने त्यो चिज के हुन्छ? हामीसँगै रहन्छ। गाउँलेहरूले भने, ठिक छ, त्यसो भए तपाईँहरूको यो गाली म लिन्न, तपाईँहरूसँगै रहोस्। कोही तपाईँप्रति नकारात्मक छ, ईर्ष्यालु छ भने त्यसलाई अस्वीकार गर्नुहोस् अनि ऊ आफै त्यो रिसको आगोमा जलेर खरानी हुनेछ। त्यसैले नकारात्मक बानी त्यागौँ। हर बखत हर व्यक्ति र संसारप्रति सकारात्मक दृष्टिकोण राखौँ। जब हामी सकारात्मक शब्दको चाहना गर्छौँ, यसको प्रयोग गर्न थाल्छौँ, यो शब्दको जादु हाम्रो अवचेतनमा अङ्कित हुन्छ। यसले हाम्रो निराशा गायब हुन थाल्छ र हामीमा आन्तरिक प्रेरणा सञ्चारित हुन थाल्छ। बिस्तारै अवसरहरू सिर्जना हुन थाल्छन्। त्यसकारण आफ्ना लागि मात्र होइन, अरूका लागि पनि सकारात्मक विचार प्रवाह गरौँ। यसले तपाईँको सफलताका लागि झन सशक्त भूमिका खेल्छ। कसैले केही गर्न सक्दैन भने उसलाई ढाप मार्नुहोस् र भन्नुहोस्, मलाई विश्वास छ तिमी यो गर्न सक्छौ। कसैलाई उत्साह भर्ने कुरामा पछि सर्नु हुँदैन। तपाईँ योग्य मानिस हो, सक्षम हुनुहुन्छ। मलाई तपाईँ र तपाईँको सोचप्रति गौरव छ। अनि हेर्नुहोस् तपाईँको यिनै वाक्यको जादु। त्यसैले सबै बहाना छोडौँ र भनौँ, हो म गर्न सक्छु, म यो गर्न सक्छु। जबसम्म हामी कुनै विषयप्रति नकारात्मक रहन्छौँ तबसम्म त्यो गर्न सक्दैनौँ। हामी के बोल्छौँ त्यसलाई हाम्रो अवचेतनले ग्रहण गर्छ, सङ्गृहित गर्छ। हाम्रो अवचेतनमा बाल्यकालदेखिका सम्पूर्ण घटना र दृश्य अङ्कित हुन्छन्, चाहे चेतन मनले बिर्सिसकेको किन नहोस्। अवचेतनले मस्तिष्कले हाम्रो सङ्ग्रहबाट कुनै कुरा तब मात्र प्रयोग गर्छ जब तपाईँ केही गर्न चाहनुहुन्छ। यदि हामीले अवचेतन मस्तिष्कमा आफ्ना लक्ष्य सपना अङ्कित गरेका छौँ भने जब हामी काम सुरु गर्छौँ तब अवचेतनले पनि आफ्नो काम सुरु गर्छ। एउटा राडारले उत्पन्न गरेको ध्वनि तरङ्ग सयौँ किलोमिटर टाढासम्म डाँडाकाँडा, पर्खाल, धातु, काठ जेसुकै पार गरेर रेडियोसम्म पुग्छ। रेडियोले हावामा रहेका सयौँ ध्वनि तरङ्गबाट आफ्ना लागि तोकिएको तरङ्ग ग्रहण गर्छ। गहन भएपछि हाम्रो विचार पनि तरङ्गमा बदलिन्छ, अर्थात् हाम्रो मस्तिष्कमा पनि रेडियो तरङ्ग जस्तै तरङ्ग उत्पन्न हुन्छ। मस्तिष्कमा उत्पन्न तरङ्गका विद्युत प्रवाह भएपछि यो मापनयोग्य हुन्छ। त्यसैले हामी जति उच्च र गहन रूपले सोच्छौँ, विश्वास गर्छौँ, हाम्रो मानसिक तरङ्ग त्यही अनुपातमा प्रभावशाली हुन्छ। दृढ सङ्कल्पले त्यो विद्युत तरङ्गमा अझ शक्ति उत्पन्न गर्छ। त्यही शक्ति अविश्रान्त अघि बढ्छ र लक्ष्यमा पुगेर मात्र विश्राम लिन्छ। त्यसैले एउटा लक्ष्य बनाऊ र लक्ष्यमा पुग्ने दृढ सङ्कल्पसँगै कर्म गरौँ। सफलता अवश्य भावी छ। वैज्ञानिक मान्यता छ, हरेक कल्पनाबाट विद्युत आदेश अथवा मस्तिष्क रसायन उत्पन्न हुन्छ। त्यसैले हाम्रो मस्तिष्कमा आएका प्रत्येक विचारले केही न केही असर अवश्य छोड्छन्। आफ्ना हरेक विचारमा ध्यान दिनुहोस्। सपना बनाउन यस्ता विचारमा अझ बढी ध्यान दिनुपर्छ। अर्को कुरा, हामीमा प्रत्यक्ष असर पर्ने कुरा हुनाले हाम्रो विचार सकारात्मक भए यसको प्रभाव पनि सकारात्मक हुन्छ। प्राय विचारहरूको आयु छोटो हुन्छ। त्यसैले जब कुनै विचार आउँछ त्यसमा तुरन्त ध्यान दिनुपर्छ, नत्र त्यो विचार कतै हराउन वा मर्न सक्छ, अथवा कसैले केही समयपछि त्यही समाउन नसकेको तपाईँले मर्न दिएको विचारमा काम गरे। मनोवैज्ञानिकहरूको मान्यता पनि यस्तै छ। 95% व्यक्तिको विचारको शक्ति, क्षमता एवं साहस त्यसभन्दा कयौँ गुणा बढी हुन्छ जति उनीहरू सोच्ने गर्छन्। त्यसैले आफूभित्रको अनन्त शक्ति चिनौ र महान सपना देखौँ। सफलता ध्रुव सत्य छ। म नलडेको होइन, धेरै पटक लडेँ। तपाईँ जीवनमा कति पटक असफल हुनुभयो? तपाईँको बाटोमा कति पटक बाधाहरू तेर्सिए? सायद म तपाईँहरूभन्दा कमै लडिनँ, तर लडेकोमा म रोएर बसिनँ। बाधा आउँदा चिन्तित भएर आफूलाई समर्पण गरिनँ। जतिपटक लडे पनि मैले उठेर हिँड्न छोडेन, हिम्मत हारेन। मैले असफलता स्वीकार गरेन, असम्भवलाई हकारेर खारेज गरेँ। मैले भने, ओ असम्भव, म तँलाई खारेज गर्छु, भाग, मेरो बाटोबाट। किनभने मैले बुझेको थिएँ, जबसम्म लक्ष्यमा पुगिँदैन, जबसम्म सफलताको शिखर टेकिँदैन, तबसम्म अन्त्य हुँदैन। विश्वास गरौँ, असफलतामा कुनै कुरा टुङ्गिँदैन। फेरि जागौँ, फेरि प्रयास गरौँ, प्रयास गर्न नछोडौँ, मैदान छोडेर नभागौँ। मैदानमा टिकिरहन जरुरी छ। मैदानमा रहेसम्म जितको सम्भावना रहन्छ। इतिहासमा यिनै मानिस हारेका छन् जसले मैदान छोडे। त्यसैले हार स्वीकार नगरौँ, शिखर हेरौँ र बढिरहौँ। हिँड्नेहरू एक दिन अवश्य पुग्छन्। इन्द्रेणी बन्न घाम पानी दुवैको आवश्यकता पर्छ। बाधा आए भनेर आत्तिनुहुन्न। जीवनमा बाधा पनि आवश्यक छन्, किनकि हरेक बाधाहरू हामीलाई अझ सशक्त बनाउन आएका हुन्। असफलताहरू तपाईलाई लुटेर हिँड्ने लुटेरा होइनन्। यसले तपाईलाई अर्को ठूलो काम गर्न सक्ने गरी सशक्त पनि बनाउँछन्। कसरी? एउटा मनोवैज्ञानिक प्रयोगमा कुनै पनि मानिस आवश्यकता अनुसार आफ्नो दिमाग र न्युरोन्सको आकार तथा सङ्ख्या बढाउन सक्छ भनी सिद्ध भएको थियो। यस प्रयोगका लागि मुसालाई तीन श्रेणीमा विभाजन गरिएको थियो। पहिलो श्रेणीमा मुसाहरूलाई एउटा साधारण पिँजडामा राखियो। दोस्रो श्रेणीमा मुसाहरूलाई हावा र प्रकाशको अभाव भएको स्थानमा राखिएको थियो र तेस्रो श्रेणीमा मुसाहरूले भने खाना खानका लागि कैयौँ बाधाहरू पार गरेर जानु पर्थ्यो। उक्त प्रयोगको निष्कर्ष आयो, तेस्रो श्रेणीका मुसाहरूको मस्तिष्कको आकारसँगै मस्तिष्क कोष न्युरोन्सका आकारमा 15% वृद्धि भयो। मस्तिष्कमा प्रोटिनको मात्रा वृद्धि भयो र न्युरोन बीच सामञ्जस्य वृद्धि भयो। यो निष्कर्षबाट प्रष्ट बुझ्छौँ, जुन मानिसले जति धेरै सङ्घर्ष गर्छ, असफलता पार गर्छ, समस्या झेलेर अघि बढ्छ, उसको दिमाग त्यति नै सशक्त हुँदै जान्छ। ऊ त्यति नै ठुलो काम गर्नका लागि तयार हुँदै जान्छ। धेरै बाधाहरू झेलेर आएको मानिसले एकै दिन अकल्पनीय सफलता हात पार्छ, यसमा दुई मत छैन। अर्को कुरा, म जिनियस छैन भनेर चिन्ता गर्नुपर्ने कामै छैन। तपाईँ चाहेको बेला आफ्नो चातुर्य र बुद्धिमत्ता बढाउन सक्नुहुन्छ। हामीले बुझ्नुपर्छ, हरेक सङ्घर्ष र असफलताले हामीलाई अनुभव दिन्छन्, अर्थात् अरू ठुलो सपनाका लागि योग्यता प्रदान गर्छ। कुरा प्रस्ट्याउन म यहाँ एउटा मानिसको कथा प्रस्तुत गर्न चाहन्छु। निकै प्रसिद्ध छ यी मानिसको कथा, मानिसहरूले भनिरहन मन पराउने कथा, जसबाट सहजै बुझ्न सकिन्छ हरेक असफलताहरू अर्को ठुलो सफलतामा छलाङ हान्नका लागि। काठको गोदाममा जन्मेको एउटा मानिस रूपका दृष्टिले उति राम्रो थिएन। उसले 21 वर्षमा व्यापार सुरु गर्यो, असफल भयो। 22 वर्षको उमेरमा चुनाव लड्यो, हार्यो। 24 वर्षमा फेरि व्यापार सुरु गर्यो र फेरि असफल भयो। 26 वर्षको उमेरमा उसकी श्रीमतीको मृत्यु भयो। 27 वर्षमा ऊ नर्भस ब्रेक डाउनको शिकार भयो, अर्थात् मानसिक सन्तुलन गुमेर उपचारपछि बिस्तारै ठिक भयो। 34 वर्षको उमेरमा उसले कङ्ग्रेसको चुनाव लड्यो, हार्यो। 45 वर्षको उमेरमा सिनेटको चुनाव लड्यो, हार्यो। 47 वर्षको उमेरमा उपराष्ट्रपतिको चुनाव लड्यो, हार्यो। 49 वर्षको उमेरमा सिनेटको अर्को चुनाव लड्यो र फेरि पनि हार्यो। त्यसपछि के भयो होला? यस कथाको मानिसले आत्महत्या गर्यो। के मैदान छोडेर भाग्यो? होइन। 52 वर्षको उमेरमा ऊ उपराष्ट्रपतिको उम्मेद्वार बन्यो र अमेरिकाको राष्ट्रपति बन्यो, 16औं राष्ट्रपति। चिन्नुभयो होला उसलाई। असफलताले माथि उठाउँदै लगेका यी मानिस अब्राहम लिङ्कन थिए। अब अब्राहम लिङ्कनको असफलतालाई कसरी बुझ्ने? असफलताले उनलाई अर्को ठुलो कामतिर लिएर गएन। साना असफलताले महान सफलतामा पुर्याएन। आज हामी सयौं बल्ब एकैसाथ बाल्छौँ, तर कुनै समय यस्तो पनि थियो, बिजुलीका बल्बको एउटा मानिसले बल्ब बनाउने सोच बनायो र बल्बको आविष्कारमा जुट्यो। उसले पटकौँ पटक प्रयोग गर्यो, तर बल्ब बनेन। भनिन्छ यस कथाको मानिस 9999 पटक असफल भयो। बढ्ता भनिएको पनि हुन सक्छ, तर पनि उसले काम नछोडेको देखेर मानिसहरू छक्क परे। यति धेरै असफलताले प्रमाणित हुँदैन, यो हुनै नसक्ने काम भनेर कसैले सोध्यो त्यस मानिसलाई। उसको जवाब दियो, अब हामीलाई हजारौँ यस्ता तरिका थाहा छन् जसबाट बल्ब बन्दैनन्। अनि फेरि अर्को प्रयोग गर्यो र सफल भयो, बल्ब बन्यो। यस कथाका महान नायक थिए थोमस एल्भा एडिसन।
त्यसकारण मैदान छोडेर नभागौँ। तपाईँको भाग्यमा राज्य गर्नु छ। त्यसैले साना असफलता देखा पर्छन्। तपाईँको परीक्षा लिनका लागि साहसको परीक्षा। हरेक असफलतालाई तपाईँ एउटा हिँडिएको पाइलो मान्नुहोस् र बढ्दै जानुहोस्। बाधा र असफलतालाई गाली नगरौँ, नधिक्कारौँ। हरेक बाधा र असफलताले हामीलाई थप शक्ति दिएर गएका हुन्छन्। अस्तित्वले हामीलाई सबै कुरा दिएको छ। सबै कुरा ठिक ठाउँमा ठिक तरिकाले पहिले राखिएको छ र त्यहाँ पुग्ने बाटो पनि बनाइदिएको छ। लक्ष्य हजारौँ छन् र त्यहाँ पुग्ने हजारौँ बाटाहरू पनि छन्। अब कुन कुरा कसरी लिने र कुन लक्ष्यमा कसरी पुग्ने त्यो हाम्रो बुद्धिमत्तामा भर पर्ने कुरा हो, हाम्रो निर्णय कुशलतामा भर पर्ने कुरा हो। जब निर्णायक घडी आउँछ त्यसबेला हामी जस्तो निर्णय गर्छौँ हाम्रो भविष्य त्यसैमा निर्भर रहन्न। हामी जे कुरा चाहन्छौँ त्यतै फर्किएर हेर्नुपर्छ। यदि प्रकाश चाहन्छौँ भने सूर्यतिर फर्किनै पर्छ, सूर्यमुखी झैँ। पानी चाहन्छौँ भने बादललाई पर्खनुपर्छ। किसानले झैँ इन्द्रेणी चाहन्छौँ भने घामपानी पर्खनु सक्नुपर्छ। मयुरले झैँ गर्भमा रहेको बालकले कुनै कोसिस नगरी सबै कुरा प्राप्त गर्छ। खाना, अक्सिजन, रगत सबका सब प्रबन्ध गरेको छ अस्तित्वले। तर जब ऊ जन्मन्छ तब उसले कोसिस सुरु गर्नुपर्छ। पहिला त एउटा बच्चाले जन्मनका लागि धेरै सङ्घर्ष गर्नुपर्छ। जब समय पुग्छ तब जन्मनका लागि आमाको पेटभित्रै सङ्घर्ष सुरु गर्छ, जन्मन्छ। जब जन्मन्छ अस्तित्वले उसका लागि पहिला नै अक्सिजनको प्रबन्ध गरिसकेको हुन्छ। एउटा बालक यस धरामा जन्मिएर आफ्नै लागि अक्सिजनको सिलिन्डर किन्न हिँड्नु पर्दैन। त्यति ठुलो जिम्मेवारी अस्तित्वले कसैलाई पनि एक्कासी दिँदैन। तथापि उसले केही प्रयत्न त गर्नै पर्छ। अक्सिजन प्राप्तिका लागि उसले जन्मने बित्तिकै रुनुपर्छ। जब बच्चा जन्मन्छ उसले रुनुपर्छ, रुन्छ। अक्सिजनका लागि उसले रुनु आवश्यक छ। जन्मेपछि रुनुपर्छ, यो पहिल्यै तय भएको छ। कुनै बालकले जन्मने बित्तिकै म रुन्न भनेर अड्डी कस्छ भने ऊ मर्नेछ, अवश्य मर्छ। क्रन्दन जन्मनसाथ बालकले गर्ने पहिलो सङ्घर्ष हो यो। जब बालक जन्मन्छ उसलाई खानाको प्रबन्ध अस्तित्वले नै मिलाएको छ, स्तनमा दुध भरेर। तर बिना सङ्घर्ष उसले यो दुध पाउँदैन। उसले चुसेर दुधको धारा फुटाउनुपर्छ। उसले मेहनत गर्नै पर्छ। चराहरूलाई यहाँ पहिले खानेकुराको प्रबन्ध गरेको छ अस्तित्वले, तर त्यसका लागि पनि उड्नुपर्छ। उडेर समाउनु पर्छ उसले आफ्नो चारो। यो तय छ, पहिले निश्चित। यदि चरा चारो समाउन उड्दैन भने निश्चित ऊ भोको हुनेछ, भोकले मर्छ ऊ। यो पनि पहिला नै तय छ। अस्तित्वले सबै कुरा अगाडि नै निश्चित गरेको छ। कर्म गर्नेले फल पाउँछ, आशा गरोस् वा नगरोस्। नचाहे पनि कर्मअनुसार फल भोग्नुपर्छ। कर्मको फल धेरै खाए मोटाइन्छ, माथिबाट हाम फाल्दा भुइँमा बजारिनुपर्छ। धेरै रक्सी खायो भने भोलिपल्ट टाउको दुख्छ। धेरै धुवाँ खायो भने क्यान्सर हुन्छ। रक्सी खाएर गाडी कुदाउँदा दुर्घटना हुन्छ। धेरै चिन्ता गरे शरीरमा अनेकौं रोग लाग्छन्। कसैलाई प्रेम र सम्मान गरे सम्मान र घृणा गरे घृणै मिल्छ। सङ्घर्ष गरे सफलता मिल्छ। बुझेर पढे पास होइन्छ। खोज गरे प्राप्त हुन्छ। अर्थात् जस्तो कर्म गर्यो त्यस्तै फल पाइन्छ। सबै कुरा पहिले निर्धारित छ, बस कुन बाटोमा हिँड्ने छनौट हाम्रो हो। यहाँ म एक पटक फेरि आफ्नो बाल्यकाल र हजुरआमालाई सम्झन्छु। एक दिन एउटा केटाले स्कुलमा मलाई पिट्यो। केटो बदमास थियो। आमा साथीहरूसँग मिलेर भोलि म त्यसलाई पिट्छु, म रिसाएको थिएँ। पर्दैन, हजुरआमाले भन्नुभयो। सबैले कर्मअनुसारको फल पाउँछन्, समय लाग्छ, पर्ख, उसले पनि कर्मको फल पाउनेछ, अवश्य पाउनेछ। मलाई रिस मार्न कठिन पर्यो। अह, रिस मारेन। 20 वर्षपछि मेरी हजुरआमालाई अमेरिका ल्याएँ। घुमघामपछि थाकेर हामी एउटा होटलमा छिर्यौँ। भोक लागेको थियो। मलाई पिज्जा चाख्नु छ गाउँमा हुँदै भन्नुभएको थियो। होटल छिरेपछि सम्झनुभयो। गाईको मासु त हालेको हुँदैन होला नि? खानासँगै अर्को वाक्य जोड्नुहुन्थ्यो सधैँ। अवसर जुर्यो। यो मासु नै नपकाउने होटल हो आमा, गाई नकाट्ने होटल। धर्मी रहेछन् अफ्रिकनहरू, कृतज्ञ हुनुभयो। होइन, मासु नै नछुने होटल, गाई चाहिँ नकाटे भइजान्थ्यो नि, अलि सजिलो गरी बस्दै भन्नुभयो। वेटर सामुन्ने पर्नासाथ अर्डर टिपाएँ। आमाका लागि पिज्जा र मेरा लागि।
बर्गर आधाउधी पारेपछि पो हजुरआमालाई हेरेँ। पिज्जा हेरेर बसिरहनु भएको पो छ। हजुरआमालाई पार्किन्स थियो। हात कामेर काँटा छुरी राम्ररी समाउन नसक्ने। पिज्जा टुक्र्याएर मैले हजुरआमालाई खुवाएँ। मलाई बाल्यकाल झलझली सम्झना आयो। सानोमा आफै खान नसक्ने मलाई मेरी हजुरआमाले खानेकुरा टुक्रा बनाउँदै खुवाएको त्यो दृश्य। मेरी हजुरआमा 20 वर्षपछि आफ्नै कर्मको फल भोगिरहनु भएको थियो। सानोमा मलाई उहाँले अड्किएला कि भनेर ससाना टुक्रा पारेर तातो होला भनेर पुक्की पुक्की खुवाउनु भएको थियो। म त्यसैको फल दिइरहेको थिएँ। 20 वर्षपछि म मेरी हजुरआमालाई आफ्नै हातले खुवाइरहेको थिएँ, जसरी उहाँले मलाई सानोमा खुवाउनु भएको थियो। सायद म भावनामा बगेँ। त्यस बदमासलाई के भयो जसले मलाई पिटेको थियो? कर्मको फल उसले पनि पायो। केही दिनपछि नै अर्को ग्याङले उसको धुलाई गर्यो र केही दिनपछि लफडावाला केटो भनेर उसलाई स्कुलबाटै निकालियो। जीवनमा आइपर्ने सबै कुरा हाम्रै छनौटका हुन्। हामीले रोजेकै कारण ती पाएका हौँ। हामी आज जहाँ छौँ आफ्नै छनौट र रोजाइका कारणले छौँ। छनौटका लागि हामी स्वतन्त्र छौँ। जित वा हार के छान्ने त्यसका लागि हामी स्वतन्त्र छौँ। यो कुरा कहिल्यै नबिर्सौँ। छनौटका लागि मानिस स्वतन्त्र छ। त्यसैले छनौटको भरमै पाइने कुरा छ भने हामी सर्वश्रेष्ठ छैनौँ। जितको छनौट गरेर हार्न सम्भव छैन, त्यस्तै हारको छनौट गरेर जित्न पनि सम्भव छैन। कुनै मानिस गरिब छ भने उसले गरिबी छनौट गरेको छ, त्यसैले ऊ गरिब छ। जुन दिन उसले गरिब हुन अस्वीकार गर्छ त्यस दिनबाट ऊ गरिब रहने छैन। विश्व विजय गर्छु भनेर हिँडेको अलेक्जेन्डरले वास्तवमै संसार जित्यो। मृत्यु वा बुद्धत्व भनेर घर छोडेका सिद्धार्थले वास्तवमै बुद्धत्व प्राप्त गरे। तेन्जिङ सगरमाथा चढे, किनकि उनले सोचेका थिए म जसरी पनि चढ्नेछु। सबै कुरा हाम्रो छनौटमा अर्थात् हामीमा निर्भर छ। हामीले सुख छनौट गर्नु छ, स्वस्थ रहने छनौट गर्नु छ, सुरक्षित रहने छनौट गर्नु छ, धनी बन्ने छनौट गर्नु छ र सफलता र जित छनौट गर्नु छ। हामीले छनौट गरेको भरमा प्राप्त गर्छौँ भने किन सानो छनौट गर्ने, हात्तीको जस्तो आस्था राखौँ। एउटा पोथी मच्छरले केही दिनमै शिशु मच्छर जन्माउन सक्छ, तर हात्तीको बच्चा जन्मन 23 महिना लाग्छ। त्यसकारण समय लागोस् तर सपना हात्ती आकारको हुनुपर्छ। मच्छरको जस्तो सानो सपनाको छनौटमा आफ्नो अमूल्य समय बर्बाद नगरौँ। हामीले छनौट मात्र गर्नु छ, प्राप्त आफै हुन्छ। यदि हामी मच्छर जस्तो सानो इच्छा गर्छौँ भने तुरुन्तै पाउँछौँ, तर हात्तीको इच्छा राखेर पर्खनुपर्छ, सङ्घर्ष गर्नुपर्छ, समय लाग्छ। यदि हामी महान सोच राख्छौँ भने कहिल्यै असम्भव नठानौँ। असम्भव छैन, बस हामीले प्राप्तिका लागि सही बाटो मात्र छनौट गर्नु छ, त्यो सम्भव छ। शक्ति कतै बाहिर बसेर हाम्रो प्रतीक्षा गर्दैन, हामी भित्रै छ। यो ब्रह्माण्डमा कायापलट गर्न सक्ने चमत्कारी शक्ति छ हाम्रो दिमागमा। शक्तिको खोज, सामर्थ्यको खोज बाहिरतिर गर्नु नै बेकार हो। हाम्रो अवचेतनमा असीमित शक्ति सुतेको छ। यदि हामीले त्यो कुम्भकर्णलाई जगायौँ भने सबै कुरा सम्भव हुन्छ। सम्राट बन्ने वा भिखारी, त्यो हाम्रै छनौटमा भर पर्छ। व्यक्तिले आफूलाई जस्तो बनाउन चाह्यो त्यस्तै बन्न सक्छ। हरेक मानिस आफ्नो निर्माता आफै हो। हरेक मानिस आफ्नो भगवान आफै हो। हामीलाई अर्कोले न बनाउन सक्छ न बिगार्न। त्यसैले दोस्रोमा निर्भर हुन छोडौँ। हामीलाई कसैले बोकेर सगरमाथाको चुचुरोमा राख्न सक्दैन। यदि कोही सगरमाथाको चुचुरो टेक्न चाहन्छ भने उसले आफै हिँड्न सक्नुपर्दछ, उसले आफै चढ्नुपर्छ। यदि कुनै मानिस पौडी खेल्न चाहन्छ भने उसले आफै पानीमा पस्नुपर्छ र हातखुट्टा चलाउनुपर्छ। अरूले हामीलाई नदीसम्म लिएर त जान सक्छ, तर पौडिनु हामी आफै पर्छ। यदि तपाईसँग सफलताका लागि दृढ सङ्कल्प छ भने कसैले तपाईलाई रोकेर राख्न सक्दैन। पानीले आफ्नो सतह आफै बनाए झैँ हामीले आफ्नो भाग्य आफै अजमाउनुपर्छ। यदि कसैले तपाईलाई महान बनाउँछु भन्छ भने त्यो मिथ्या हो। धेरै पटक भनियो मानिससँग असीमित शक्ति छ। धेरै पटक के पनि भनियो भने हरेक मानिस अपूर्व छ, तर समस्या एउटै छ, हरेक मानिसलाई आफूसँग असीमित शक्ति छ भन्ने विश्वासै छैन। मानिसलाई जब ज्ञात हुन्छ म कायर होइन, म त विश्व हल्लाउने अजेय शक्ति हुँ, तब छक्क पर्नेछु आफ्नो शक्ति देखेर।
ईर्ष्यालुहरू तपाईको साथीको रूपमा तपाईकै छेउछाउमा पनि हुन सक्छन् र तपाईको पखेटा काट्न खोज्छन्। जब तपाई कुनै ठूलो सपना बनाउनुहुन्छ तब तिनीहरू बडो प्रेम जताएर मुस्कुराउँदै भन्छन्, यो सम्भव छैन, तिमी यो गर्न सक्दैनौ। जब तपाई जित्ने तीव्र आकांक्षा मैदानमा उत्रनुहुन्छ तब साथीको रूपमा रहेका यस्तै ईर्ष्यालु गङ्गटाहरू तपाईको तेजोवध गर्न खोज्छन्। तिनीहरू तपाईको तेजोवध गर्न खट्टाएका हतियार पनि हुन सक्छन्। व्यासले एउटा सुन्दर उदाहरण प्रस्तुत गरेका छन्। महाभारतका एक प्रभावशाली पात्र कृष्ण अर्जुनको सारथी भएझैँ शल्य महाभारतको कर्णका सारथी बनेका थिए। पछि सेनापति, ठूलो सेना भएका एक शक्तिशाली राजा भएकाले यस धर्मयुद्धमा कृष्णले शल्यको महत्त्व बुझेका थिए। पाण्डवले यिनलाई आफ्नो तर्फबाट लड्न अनुरोध पनि गरे, तर उनीहरूको प्रस्तावमा शल्यले आफूले दुर्योधनको नुन खाइसकेकाले अब पाण्डवको तर्फबाट लड्न नसक्ने जानकारी दिँदै युद्धका बेला एउटा सहयोग भने अवश्य गर्ने वचन दिएका थिए। कर्ण एक अजेय पात्र थिए। युद्धमा उनलाई जित्न असम्भव के कारणले थियो भने उनमा भरपूर आत्मविश्वास थियो। उनलाई आफ्नो शक्तिमा विश्वास थियो। पाण्डवलाई दिएको वचन अनुरूप कौरव तर्फबाट लडिरहेका शल्यको काम थियो अजेय पात्र कर्णको तेजोवध गर्ने, अर्थात् कर्णको आत्मविश्वास चुर पार्ने। अजेय कर्ण पूर्ण आत्मविश्वासका साथ युद्ध मैदानमा थिए। उनलाई डराउन सजिलो थिएन। कर्णकै सारथी भएर युद्धभूमिमा रहेर शल्य बारम्बार यति भन्थे, कर्ण तिमी अर्जुनलाई जित्न सक्दैनौ। उनको गाण्डीवका अगाडि तिम्रो धनुर्विद्याको कौशल व्यर्थ छ। तिमीले अर्जुनलाई जित्नु भनेको पौडेर सिन्धु तर्नु जस्तै असम्भव हो। तेजोवध, गति र आत्मविश्वासको वध हराउने प्रमुख सूत्र। बारम्बार भनिएको यस कुराले कर्णको आत्मविश्वास डगमगायो। उनी आफ्नो युद्ध कौशल उपयोग गर्नु अघि नै मारिए। शत्रु खतरनाक हुन्छन्, यो सही हो, तर त्योभन्दा अझ खतरनाक तपाईका साथी हुन्छन् जो तपाईकै वरिपरि हरदम रहन्छन् र तपाईको तेजोवध गर्न मुस्कुराउँदै भन्छन्, यो ठूलो कुरा हो, तिमीले यो गर्न सकौला भन्ने मलाई विश्वास लाग्दैन, यो काम हुनै सक्दैन, मलाई विश्वास छ, घाँटी हेरेर हाड निल्नुपर्छ, तिमी साथी भएकाले मात्र सल्लाह दिएको, यो हाम्रो बुत्ताको कुरा होइन। यस्ता नकारात्मक विचारहरू आफ्नो वरिपरि मडारिन नदिनुहोस् जसबाट तपाईको सपना ध्वंस हुन्छ। यस्ता मूर्खहरू तपाईका साथी छन् भने आजदेखि त्याग्नुहोस्। नकारात्मक विचारले तपाईको सपनाको हत्या हुन्छ। सपनाको हत्या योभन्दा भयानक अरू केही हुँदैन। हर बखत साथीले तपाईलाई प्रेरणाको अपेक्षा गरिरहेको हुन्छ। तपाई साथीलाई भन्नुहोस्, मलाई विश्वास छ तिमी कमाल गर्न सक्छौ, तिम्रो योजना सुनेर मलाई गर्व लाग्यो, तिमीमा सामर्थ्य छ, तिमी अवश्य गर्नेछौ। यसरी हामी प्रेरक बन्न सक्छौँ, हामी सबैको प्रिय बन्नेछौँ, हाम्रो केही घुम्दैन पनि। कसैले कुनै कुरा यसै भनिदिएको हुन्छ, तर त्यो यसै भनेको कुराले मानिसको सपना कसरी ध्वंस हुन्छ। एउटा सानो कथा छ। एकपटक एउटा नाच मण्डली आएको थाहा पाएर एउटी सुन्दरी युवती खुब रमाइन्। उनी नाच्न सिपालु थिइन्। उनीसँग एउटा सपना थियो, महान नृत्याङ्गना हुने ठूलो सपना। अनि उनी आफ्नो सपना बोकेर मण्डले कहाँ गइन्? उनी सोध्न चाहन्थिन्। आफ्नै नृत्यको भविष्य आतुरता थियो, मण्डलेप्रति भरोसा पनि थियो। बाल्यकालदेखि नृत्य प्रशिक्षण लिएकी युवतीको मञ्चमा नाच्ने अभिलाषा थियो। म नृत्यको दुनियाँमा नाम कमाउन चाहन्छु, उनले मण्डेलालाई भनिन्। तर के म यो सब गर्न सक्छु? मलाई नृत्य देखाऊ, मण्डलेले भन्यो। उनले देखाइन्। तर केही क्षणपछि उसले ओठ लेप्र्याउँदै भन्यो, भएन, यो नृत्य तिम्रो बुत्ताको कुरा होइन, हुँदै होइन, तिमीबाट नृत्यमा केही हुन सक्दैन। कुरा सकियो। सुन्दर युवती रुँदै त्यहाँबाट घर गइन् र आफ्ना घुङ्घरा दराजमा थन्क्याइन्। त्यस दिनदेखि उनले नाच्नै छोडिन्। विवाह भयो, घर गृहस्थमा मग्न भइन्। वर्षौं वर्षौं बित्यो। त्यही नृत्य मण्डली पुनः त्यो गाउँमा आयो। सुन्दर युवती अब बुढी भइसकेकी थिइन्। उनको मनमा पुनः नृत्य गुरुलाई भेट्ने इच्छा जागेर आयो। तिनै नृत्याङ्गना बन्ने रहर बोकेकी महिला, जसको कञ्चट तिल चामले भइसकेको थियो, फेरि गइन् र मण्डलीलाई भेटिन्। तपाईँले त्यस दिन त्यसो भनेपछि मैले नाच्नै छोडेँ। मनमा दुख थियो, सपना छोड्नु परेकोमा। फेरि भनिन्, तपाईँको त्यो कुरा अहिलेसम्म मेरो मनमा जङ्गली काँडाको झिकेर फ्याँक्न सकिनँ। बोल्दा बोल्दै रुन थालिन्। बिस्तारै भनिन्, तपाईँले किन त्यसो भन्नुभएको? ओहो, तिमीले त धेरै राम्रो नाचेकी थियौ। त्यसो भन्ने त मेरो बानी हो। मैले त यसै भनेको थिएँ, तिमीले नाचै छोडिदियौ, मण्डलीले भन्यो। तर यो राम्रो कुरा होइन, उनी चिच्याइन्। तिमीले मेरो जिन्दगी बर्बाद गर्यौ, मेरो महान सपना चकनाचुर पार्यौ, मेरो सर्वस्व लुट्यौ, नत्र आज मेरो नाम दुनियाँमा प्रख्यात हुने थियो। म महान नृत्याङ्गना हुने थिएँ। घर पुगेर उनी खुबै रोइन्, किनकि कसैले यसै भनिदिएको कुरामा अड्डिएर उनीहरूले आफ्नो सपना छोडेकी थिइन्। त्यसैले कसैले भन्यो भन्दैमा आफ्नो सपना नछोड्नु, किनकि त्यो कुरा कसैले यसै भनिदिएको पनि हुन सक्छ। तपाईँ के ठान्नुहुन्छ? ती युवतीमाथि अन्याय भयो? ती युवतीको जस्तो भुल कसैले गर्नु हुँदैन। सपना कुनै पनि हालतमा छोड्नु हुँदैन। सभा अध्यक्षज्यू, जीवनकै यस महान क्षणमा म फेरि पनि एकपटक मेरी महान मम्मीलाई सम्झन्छु। उहाँले मलाई सधैँ स्वतन्त्रता दिनुभयो। मलाई विश्वास छ, यो स्वतन्त्रताको दुरुपयोग कहिल्यै गर्ने छैन। सायद बाबाको विश्वास कडा अनुशासनमा थियो। मम्मी ठिक उल्टो। म म्याथमा ठुल्ठुला आलु भएको रिजल्ट सिट बोकेर घर आउँदा मेरी महान मम्मीले कहिले गाली गर्नु भएन, न त चिन्ता नै गर्नुभयो। उहाँ रिजल्ट सिट हेरेर भन्नुहुन्थ्यो, तिम्रो अङ्ग्रेजी राम्रो छ, कति सकारात्मक सोच, नराम्राको चर्चै छैन, राम्रोबाट सुरु। उहाँ भन्नुहुन्थ्यो, सबै क्षेत्रमा एउटै मान्छे सफल हुन सक्दैन। पैसै मात्र कमाउन त पढिरहनु पनि पर्दैन। तिम्रो लागि पुग्ने गरी म कमाइदिनेछु, बस तिमी खोज गर आफूभित्र लुकेको त्यो असीमित शक्तिको। मलाई लाग्छ तिमीले एक दिन महान काम गर्छौ। त्यो सर्वश्रेष्ठ काम के? हरेक मानिसमा एउटा न एउटा असाधारण क्षमता हुन्छ। हरेक मानव मस्तिष्कमा असीमित शक्ति हुन्छ। मेरो छोरा, जब तिमी आफ्नो महान लक्ष्य भेटाउँछौ तब त्यो लक्ष्यबाट एकछिनका लागि पनि आफ्नो ध्यान भाग्न नदेऊ। आफ्नो पुरा अस्तित्व लक्ष्यमा केन्द्रित गर। तिमीले अवश्य सफलता पाउनेछौ। जब तिमी लक्ष्य प्राप्त गर्छौ त्यसलाई मानव कल्याणका लागि प्रयोग गर। हो मम्मी भन्नुहुन्थ्यो। तिमी आफ्नो लक्ष्यका लागि कुनै पनि रोकावट स्वीकार नगर। सबै खाले बाधाहरू अस्वीकार गर। बाधाको अगाडि कहिले टाउको नझुकाऊ। हार मान्ने र मैदान छोडेर भाग्नेहरूको इतिहास मैदानमा नउत्रिनेहरूको जस्तै हुन्छ। उनीहरूलाई जिन्दगीले एउटै काम दिएको हुन्छ, झोक्र्याएर बस्नु, पछुताउनु। जस्तै बाधा पनि मैदानमा डटेर बस, परिणाम प्राप्त हुन्छ। तिमी जहाँबाट फर्किने सोच्छौ के थाहा त्यो तिम्रो लक्ष्यभन्दा केवल एक पाइला मात्र तल होस्। छोरा, पानी तताउँदा 99 डिग्री पुगेपछि पानी नउम्लिने रहेछ भनेर आगो निभायो भने ठुलो भुल हुनेछ, किनकि केवल 1 डिग्री ताप बढाएको भए पानी उम्लन्थ्यो। सफलता परिपक्व हुन 100 डिग्री आवश्यक हुन्छ। त्यसैले 99 डिग्रीमा पुगेर फर्किनु मूर्खता हो। त्यसैले समयभरि मैदान कहिल्यै नछोड्नु। याद गर, पानी उम्लन्छ, त्यो 100 डिग्रीमै उम्लन्छ। अन्त्यमा मैले मेरो मूल्य निर्धारण बजारलाई छोडेको थिएँ, तर मैले बुझ्नलाई सक्नु पर्थ्यो। एउटा समीक्षक पनि प्रथम मानिस हो। म जस्तै मानिसले नै मेरो काम स्वीकार गरे, मलाई उत्साह र प्रेरणा दिए, किनकि म मानिसमाथि विश्वास गर्छु। म मेरा पाठकहरूलाई विश्वास गर्छु। म मानिसहरूलाई विश्वास गर्छु। म धेरै मानिसलाई विश्वास गर्छु। म मेरा आलोचकहरूलाई तथ्यमा पुग्न अनुरोध गर्छु। म मानिसहरूलाई चिन्न थालेको छु, किनकि सबै मानिस म जस्तै हुँदो रहेछन्। म जस्तै उनीहरू पनि स्वतन्त्रता मन पराउँदा रहेछन्, म जस्तै आफ्नो परिवारलाई प्रेम गर्दा रहेछन्, म जस्तै मानिसहरू उच्च उडान शान्त रहेर विश्वात्माको साउती सुन्ने प्रयास गर्दा रहेछन्। युद्धका डोबहरूको एउटा खास उद्देश्य छ, मानिसहरूलाई प्रेरित गर्नु, उत्साहित गर्नु र उनीहरूलाई भन्नु, मित्र, चाहेको गर्न तिमी सक्षम र समर्थ छौ, त्यसैले महान चाहना राख। हिँड्नुहोस्, हिँडिरहनुहोस्। गल्ती हुन्छन्, नआत्तिनुहोस्। गल्तीले नै हामीलाई सभ्य बनाएको हो। बाधा आउँछन्, झेल्नुहोस्। ठक्कर लागेर लड्न सक्नुहुन्छ, उठ्नुहोस् र फेरि हिँड्नुहोस्। त्यो शिखर याद गर्नुहोस् जुन तपाईँको डेस्टिनेसन हो, अर्थात् लक्ष्य। पुग्नु छ, पुग्नु नै छ। जिद्दी गर्नुहोस्, गरिरहनुहोस्। के तपाईँ असफल हुनुभयो? कति पटक? एडिसन जति हजार पटक? पक्कै होइन। जति असफल भए पनि यात्रा नछोड्नुहोस्। जबसम्म तपाईँ लक्ष्य प्राप्त गर्नुहुन्न तबसम्म अन्त्य भएकै हुँदैन। सफलताको त्यो चुचुरो नटेकेसम्म रोकिने नाम नलिनुहोस्। मैदान छोडेर कहिल्यै नभाग्नुहोस्। एक दिन सफलता निश्चित छ, एक दिन सपना साकार हुनेछ।
सुनहु सदा रंग तुमको।
धेरै अघि घोषणा गरेको थिएँ, यो उपन्यास युद्धका डोबहरू लेखे पनि आधाभन्दा बढी होइन, 90% नै भएको थियो क्यार। बिट मार्ने बारे सोच्दै थिएँ। जे होस्, सके जति शुभचिन्तकलाई पढ्न दिएँ। प्रस्तुति राम्रो, कथा प्रज्वल। ओहो, मनोरञ्जन पनि उत्तिकै छ। सुरु गरेपछि पाठकले सकेरै बिसाउलान्। युद्धले भित्र्याउने क्रूरता, दुःख र आँसु हृदय छिया छिया पार्ने किसिमको छ। कति राम्ररी पस्कनु भएको, पढौँ पढौँ लाग्ने। बेसुमार मनोरञ्जन, उखान टुक्का, झर्रा शब्द, आचलकिता सबै कुरा दुरुस्त छन्। सिपालु डकर्मीले मिलाएर लगाएको गाह्रो चाहिँ एउटा लोभ लाग्दो र गर्व लाग्दो कृति हुनेछ यो। यस्तै यस्तै प्रतिक्रिया आइरहे। म खुसी थिएँ। एउटा लेखकलाई जे कुराले खुसी दिन्छ त्यो सबै मैले पनि पाए झैँ लाग्यो। गजबको उपन्यास लेखेँ। अहङ्कारले ढकमक्क फुलेको थिएँ। अहङ्कार एउटा दुःख। तर एक दिन एउटा कार्यक्रममा अतिथिका रूपमा निमन्त्रणा आयो, गएँ। बोल्ने पालो आयो, बोले। एक घन्टा अझ बढी नै बोले होला। म बोल्न सुरु गरेको एकैछिनपछि मानिसमा छटपट्टि सुरु भयो। कुनै अज्ञात महामारीले अचानक आक्रमण गरे झैँ मानिसहरू ठुल्ठुला मुख बाएर हाई गर्न थाले। आफूलाई बौद्धिक देखाउने अभिस्पाको परिणाम श्रोताका लागि एउटा कहाली लाग्दो भाषण सकेर म बसेँ। देखेँ मानिसहरू राहतका ठुल्ठुला सास फेरिरहेका थिए। ठाडो उकालो उक्लिसकेपछि ढुङ्गामाथि आराम गर्न बसे झैँ। तर म अहङ्कारले फुलेर भएको थिएँ। दिक्क लाग्छ अहिले सम्झँदा पनि, कस्तो अहङ्कार छे। तर एक दिन कायापलट भयो। एउटा स्कुलको वार्षिक उत्सवमा प्रमुख अतिथिका रूपमा आमन्त्रित भएँ। खेलकुद प्रतियोगिता सुरु भयो। पालो दौडको आयो। समय मिटरको दौडका लागि केटाहरूले पोजिसन लिएका थिए। एकदमै तयार। म नकुद्ने, कुद्न ठिक परेको एउटा केटो जो दौडमा सधैँ पछि पर्थ्यो बेसरी चिच्यायो। तर केटाको बाबु भने आफ्नो छोरो कुदोस् भन्ने चाहन्थ्यो। सबै शिक्षकहरूले भनिसक्दा पनि केटो डेग चलेन। अह, कुद्नै मान्दै मानेन। बाबुको मन राख्नलाई कुद भन्दा पनि ऊ टसको मस भएन। म कुद्दै नकुद्ने केटाले अड्डीको गाँठो बेसरी कसेर उसै गरी अनि कसेको कसे, फुकाउनै मानेन। जसले र जसरी सम्झाए पनि मानेन, मान्दै मानेन। कुद्न पोजिसन लिएकाहरू पनि रोकिए। दौड रोकियो। निराशाको बादल लाग्यो। डम्म कालो परिवेशमा गुनगुन छायो। मौरीको घार झैँ। केटो कुद्ने नचाहनुमा पनि कारण थियो हार्ने डर। सधैँ दौडमा पेच्चा मात्रा भएकाले केटो अजित भएको थियो। उसको आत्मविश्वासको धज्जी उडेको थियो। उता बाबु आफ्नो छोरालाई पनि कुद्न लगाउनु भनेको भनै छ। कोसिसको बाबु ब्लाङ्ग थियो। त्यसैले ऊ आफ्नो छोरो दौडिरहेको हेर्न मन पराउँथ्यो। आफू दौडन नसक्नुको कुण्ठा थियो क्यार उसमा। अलिअलि त सबैमा हुने कुरा नै हो। यसै कारण ऊ आफ्नो छोरो हावामा कपाल उडाउँदै दौडेको हेरेर त्यस अज्ञात कुण्ठामा मलमपट्टि गर्न चाहन्थ्यो क्यार। परिणाम छोरालाई दौडमा सामेल गराउनु पर्ने।
डिपी छोड्दै छोडेन। बाबुको कुदाउनु पर्ने डिपी, छोरो चाहिँ नकुद्ने अडान। वातावरण अलि असहज बन्यो। अब बाबु र छोरामा कसको भावनाको कदर गर्ने? अप्ठ्यारो अवस्था बन्यो। प्रिन्सिपल बिलखबन्दमा परे। किङ कर्तव्य मुड। उनले सबै कुरा मलाई सुनाए। मैले त्यस केटालाई बोलाएँ। म त नाका पोरा फुले, ठुल्ठुलो सास फेर्यो। फेरि भने, सिधा अगाडि हेर र बेस्कन दौड। जित पक्का छ, किनकि तिमी अब कोसिस होइनौ, विजय हौ। विजय जित्ने मान्छे। धाप मारे। उसले मलाई पुलुक्क हेऱ्यो। चम्केका थिए ती साना एकजोर आँखा। फेरि भने, ओ विजेता, दौड। आज तिमीलाई कसैले हराउन सक्दैन, कसैले पनि। जित्छौ, तिमीले नै जित्छौ, तिमी विजेता हुन्छौ। कोसिस तनक्क तन्कियो। सती साल झैँ सिधा भयो ऊ। मैले फेरि भने, हो, यसरी नै ठाडो शिर पारेर दौड, एकदम लक्ष्य ताकेर। अझ थपे, तिमी हार्ने बेलामा त दौडियो भने अब जित्ने दिन किन नदौड्ने? जाऊ, दौड। आफूले जित्ने बेला आउँदा पछि हट्नु हुँदैन। अब तिमी विजय हौ, विजय जित्ने मान्छे। फेरि धाप मारे, दौडन्छु। कोसिस कुद्न ठिक्क परेको घोडा झैँ तन्कियो। दौडिने भयो ऊ। उसको स्वरमा विश्वास झल्कन्थ्यो, आँखा चम्केका थिए। अब कोसिस दौडन्छ। मैले अरूलाई सुनाएँ। सबै खुसी भए। फटटट ताली बज्यो। कोसिसको बाबु रमायो र त्यस दिन जे भयो अचम्म भयो। कोसिसले चमत्कार गर्यो। कोसिस केवल दौडिएन, ऊ हावा भयो, जस्तो कोर्राको चोटले घोडालाई। त्यस सानो केटाले आफूभन्दा ठूला केटाहरूलाई समेत हराइदियो।
कोसिसले जित्यो। कसरी जित्यो? सबै छक्क परे। गुनगुन चल्यो। अरू जस्तै म आफै पनि छक्क परेको थिएँ। त्यस प्रश्नको जवाब थिएन मसँग। मेरो उद्देश्य त कोसिसलाई दौडमा भाग लिन लगाउनु मात्र थियो। उसले जित्ला भन्ने म आफैले पनि सोचेको थिइनँ। तर हामीले विश्वास गर्नु नगर्नुसँग कोसिसलाई कुनै सरोकार थिएन, किनकि अब कोसिसले आफूलाई विश्वास गरिसकेको थियो। विश्वास जितको प्रथम र बलियो आधार। जसले आफूलाई विश्वास गर्छ ऊ कसरी हार्न सक्छ? संसारले विश्वास गरोस् वा नगरोस्, कोही आफूलाई विश्वास गर्छ भने उसले अवश्य जित्छ। आफूमाथि विश्वास गर्नेहरूलाई संसारको कुनै शक्तिले हराउन सक्दैन। कोसिसलाई पनि त्यही विश्वासले जितायो। तपाईँले कोसिसलाई के भन्नुभयो? शिक्षक र अभिभावकका प्रश्नका तीर चले मतिर। अर्जुनले गाण्डीवबाट गाङ्गिएको शरीरमा वर्षाए झैँ म एकदमै खुसी भएँ, मुस्कुराएको मुस्कुराएकै। भने, मानिसलाई जे कुरा जरुरी हुन्छ मैले उसलाई त्यही भने। मतलब? सबैका आँखा आश्चर्य ओकलिरहेका थिए। बोल्ने पालो आएपछि भने, कोसिस आजदेखि विजेता भएका छन्। कहिले नजित्ने कोसिसले आज जिते। किन? किनकि आज मैले उनलाई धाप मारे र उनमा आत्मविश्वास भरे। सबैले अचम्म मान्दै आँखा बाले। सबैका आँखा ममै केन्द्रित थिए। हजारौं टर्च लाइट एकैसाथ फोकस गरे झैँ उत्सुकताको हावा चलेको थियो परिवेशमा। सबैजना कोसिस विजय बनेको कथा सुन्न चाहन्थे। मैले भने, आज म जीवनको त्यो रहस्य बताउँदैछु जुन मैले पनि भर्खरै सिकेँ। मानिसलाई के कुरा जरुरी छ, जीवनमा सफलताका लागि के आवश्यक छ, हो यो रहस्य आज मैले सिकेको छु र तपाईहरूलाई पनि बताउँछु। अघिको उत्सुकता ह्वात्तै बढ्यो। मानिसहरू मलाई यसरी हेरिरहेका थिए मानौ म साँच्चीकै सेलिब्रिटी हुँ। फेरि भने, मानिसहरूलाई जित्नका लागि धेरै कुरा जरुरी हुँदो रहेनछ। जरुरी रहेछ त केवल तपाईँको एक धाप र एक वाक्यको। मलाई तिमीप्रति विश्वास छ र विश्वास छ तिमीले जित्नेछौ। हो, यही एउटा वाक्यको। म रोकिएँ। मानिसहरू उत्सुक थिए मलाई सुन्न। म फेरि बोले, आज मैले के भनेर कोसिस दौडन राजी भए। राजी मात्र भएनन्, उनीहरूले जिते पनि। तपाईँहरू सबैको मनमा यही प्रश्नको घटघट चलिरहेको होला। धेरैले त सोधि नै सक्नुभयो, मैले केही चमत्कार गरेँ कि भनेर। छक्क नपर्नुहोला, मलाई जादु आउँदैन। मैले आज त्यही गरेँ जे तपाईँ हामी सबैलाई आवश्यक छ, उत्साह र प्रेरणा। मैले आज कोसिसको काँधमा हात राखेँ र उत्साह र प्रेरणाका केही वाक्य बोले। केवल एक धाप र प्रेरणाका केही वाक्य गरेको जम्मा जम्मी यति नै। परिणाम तपाईँहरू सबैले देख्नुभयो, कोसिस विजेता बने। त्यसैले म भन्न चाहन्छु, तपाईँहरूलाई मात्र होइन, म आफैलाई पनि भन्न चाहन्छु, मानिसलाई विश्वास गरौँ। मानिस जे पनि गर्न सक्षम छ। जुन मानिसले प्रयास गरिरहेको छ उसलाई यति अवश्य भनौँ, मलाई तिमीप्रति विश्वास छ, तिमी गर्न सक्छौ। जो मानिस केही राम्रो गरेर आउँछ उसलाई यति अवश्य भनौँ, मलाई तिमीप्रति गर्व छ। म मानिसहरूलाई हेरिरहेको थिएँ। कतै अघि अघिका भाषण जस्तै मानिसहरू हाय हाय गर्दै निदाउने कसरत गरिरहेका त छैनन् सोचे। अह, शङ्का गरे जस्तो पटक्कै थिएन। बरु मैले मानिसहरूका आँखामा अर्कै अनौठो कुरा पो देखेँ। पत्याउनै पनि हम्मे हम्मे पर्यो। हँ, मानिसहरूलाई के भयो? मानिसहरू त मैले अझै बोलोस् भन्ने पो चाहन्थे, तर म बोलिनँ, किनकि कहाँ रोकिनु पर्ने हो भन्ने अर्को कुरा पनि सिकेको थिएँ मैले। जब म मञ्चबाट ओर्लिएँ तब मलाई मानिसहरूले घेरे, ओलम्पिक जितेर स्वदेश फर्केको खेलाडीलाई झैँ। सधैँ जब म मञ्चबाट ओर्लन्थेँ मानिसहरू मलाई उदासीन, कहाँ उदासीन मात्र वैरभावले नै हेर्थे। म अस्पृश्य जस्तो हुन्थे। मानिसहरू मबाट अलि परै रहने प्रयास गर्थे। तर त्यस दिन ठिक उल्टो भयो। मानिसहरू मेरो नजिक हुन चाहन्थे, मलाई छुन चाहन्थे, मलाई अझ सुन्न चाहन्थे। कायापलट भएको थियो। चमत्कारै चमत्कार। यो घटनापछि त्यस स्कुलमा कोही बदलियो वा बदलिएन भन्न सक्दिनँ, तर म भने पूर्ण रूपमा बदलिएँ। त्यो दिन घरमा आएर म कोठा थुनेर केही घण्टा देखिस् मानिसहरू के चाहँदा रहेछन्। मानिसहरू तेरो अहङ्कारलाई पोषण दिने बौद्धिकता रुचाउँदैनन्। मानिसहरूलाई जरुरी छ उत्साह र प्रेरणाको। आफूलाई भौतिक देखाउने चक्कर छाडेर मानिसहरूबाट प्रेम पाउने प्रयास गर। जसरी तँलाई कसैले धाप मार्दा आनन्द आउँछ, त्यही कुरा अरूमा पनि लागू हुन्छ। हरेक मानिस महान गर्न सक्षम छ, सक्छस् भने बस त उसलाई केही उत्साह र प्रेरणा दे। अब त यस्तो पुस्तक लेख जुन पढेर मानिसहरूले प्रेरणा प्राप्त गरून्। त्यो अँध्यारो कोठामा आकाशवाणी भयो। कोही बोल्यो त्यहाँ, तर यो बोल्ने कोही अपरिचित थिएन। यो थियो म भित्रको अहङ्कारविहीन म, मेरो वास्तविक स्वरूप। मलाई लाग्यो मैले मोक्ष प्राप्त गरेको छु। मोक्ष पक्कै पनि यति सजिलो नहुँदो हो, तर मैले मानिसहरूका लागि कस्ता पुस्तक लेख्ने र कस्तो भाषण बोल्ने भनेर ब्रह्मज्ञान पाएको थिएँ। म फेरि जन्मेको थिएँ। जीवनमा पहिलोपटक मैले लेख्न सिकेको थिएँ। बत्ती बाले, आँखा तिर्मिराए। लामो निन्द्राबाट उठेको मानिस एकैचोटि चहकिलो उज्यालोमा पुग्दा झैँ बाबा बाबा बाबा। बत्ती बाल्नासाथ छोरो कराउँदै कोठामा छिर्यो। मैले पाण्डुलिपि झिकेँ, जसलाई मैले गजबको उपन्यास मानी दङ्गदास भनेर राखेको थिएँ। लौ बाबु, यो च्या त। मैले 4 वर्षे छोराका अगाडि बिट मार्ने क्रममा रहेको अनि मेरो महत्वाकांक्षी कृति भनिएको युद्धका डोबहरु यो पाण्डुलिपि राखिदिएँ। अलि पाका नातेदारहरू जसले मलाई छोराको अहिलेको उमेरमा पनि देखेका थिए भन्छन्, तिम्रो दुरुस्त छवि आएको छ, क्लोन गरे जस्तो लाग्छ तिम्रो छोरो। मेरो यो सानो छविभित्र सम्यक ऊ च्यातचुत र काटकुट गर्नमा अलि बढ्तै रुचि देखाउँथ्यो। मैले च्यात्नै दिएको हुँ भनेर पहिला त पत्याएन, अनुहार निहाल्यो आफै प्रश्नवाचक जस्तो भएर। के साँच्चै भनेको भन्दै थियो त्यो हात्तीका छावाको पाइला जस्तो अनुहार। च्यात च्यात उसको भाका बुझेर फेरि भने, धर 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 धर। बिस्तारै आफ्नो रुचिको काम सुरु गर्यो सम्यकले। च्यातेर प्लुक्क हेऱ्यो मलाई। च्यात च्यात मुस्कुराउँदै भन्यो। अनि भोकाएको चितुवाले शिकार झम्टे झैँ जाए लाग्यो सम्यक मेरो उपन्यास। हाँसो उठ्यो, हाँसे, धर धर धर। सम्यक च्यातेको च्याते, म हाँसेको हाँसे। सम्यक युद्धका डोबहरूको पाण्डुलिपि च्यातिरहेछ, म हाँसिरहेछु। म हाँसेको देखेर सम्यक चराले जसरी चहचहाउँदै च्यात्न थाल्यो। उसलाई यस्तो खुसी यसअघि मैले कहिल्यै देखेको थिएन। कति रमाएको त यो केटो, सोचेर म छक्क परेँ। उधुमै रमाएको थियो ऊ। मैले उठेर पङ्खा चलाएँ। युद्धका डोबहरूको पाण्डुलिपिका च्यातिएका पानाहरू कोठाभरि सरसराउन थाले, घुम्न थाले, यता उता हिँड्न थाले, नाच्न थाले। महिषासुर हाँसे झैँ म हिस्टेरिक पाराले हाँस्न थालेँ। मेरो प्रलयकारी हाँसोले मेरी प्रियालाई खिच्यो क्यार। घर्याक्क ढोका खुल्यो। विनिता आइन्। यो के च्यातेको? भित्र पस्न साथ हावामा उडिरहेका पानाहरूबाट एउटा चाहिँ समातेर सोधिन्, बाबाको किताब। धारधुर पारेर पाण्डुलिपि च्यात्न व्यस्त सम्यकले सुगाको जस्तो चहकिलो स्वरमा भन्यो, यो त युद्धका डोबहरूको पाण्डुलिपि जस्तो पो छ त। समातेको पाना पढेर आत्तिँदै भनिन् विनिताले, यो के गरे बाबु? उनले च्यात्न बाँकी कपी फुत्त छोराको हातबाट खोसिन्। कुइँ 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 कुटेको छाउराको जस्तो तीको स्वर पार्दै सम्यक रोयो। बाबाले च्यात्न दिनुभएको कराउँदै ऊ विनिताको हातबाट कापी खोस्न उफ्रियो। विनिताले हात उचालिन्। सम्यकले भेटेन। बल गरेर फेरि उफ्रियो। फेरि पनि भेटिएन। हा हा हा, म हाँसेको हाँसेछु। होइन, के भएको छ तिमीलाई? झपारिन्। किन च्यात्न दिया? किन यसले च्यात्दा रमिता हेरेर बसिया? टाइप पनि भएको छैन। यतिका वर्षौँ पछि उनीहरूले मलाई पहिलोपटक बिर्सन नसकेको बादल जस्तो अनुहार देखाइन्, रिसाइन् बेसरी नै। एउटी उनी नै त थिइन् यस उपन्यासका लागि मैले गरेको मेहनतकी प्रत्यक्षदर्शी। टाउको दुख्ने गरी अनिदो बसेर औँलामा ठेला उठुन्जेल लेखेको देख्ने साँची उनीबाहेक अरू को हुनु सक्थ्यो? त्यसैले उनी यसरी तर्सेकी थिइन्। स्वाभाविक पनि थियो। हन, के ताल हो तिम्रो? झर्किन् धरेलो स्वरमा। हा हा, झ्यालका सिसा चर्कने गरी हाँसे।
हन, तिमीलाई के भइरहेछ? उनी छरिएका पाना टिप्न थालिन्। लु लु त। सम्यक पनि विनिताले टिपीभन्दा छिटो छिटो पानाहरू टिपेर च्यात्न थाल्यो। मातिएको हो, लु खा त। विनिताले सम्यकका साना हातमा प्याट पिटिन्। यहाँ रोयो। विनिता हतोत्साहित भइन्। उनले अलि बढ्तै मन पराएकी थिइन् यो उपन्यास, जुन अहिले सम्यक च्यातिरहेको थियो र च्यात्न मैले नै दिएको थिएँ। सम्यक रुँदै मेरो छेउमा आयो। मम्मीले टिपिसकेपछि फेरि च्यातौला, दिन्छु। मैले उसलाई अँगालो हालेँ। गालाबाट झरिरहेका हिराका टुक्रा जस्ता आँसु पुछेँ। गालामा चुप्प पारेँ। यहाँ क्रन्दन रोकिएको छैन। विनितालाई निकै बेर लाग्यो पानाहरू समेट्न। बाबुलाई फेरि च्यात्न देऊ न। एउटा अक्षरै नबुझिने गरी च्यातिएको पानाको टुक्रा मिलाउने प्रयास गर्दै रहेकी विनितालाई हेरेर भने, खुब रमाउँदैछ च्यातचुत गर्न पाएर। हाँसेकै थिएँ। तिमी नर्भस ब्रेकडाउनको शिकार भयौ जस्तो छ। भोलि डाक्टर कहाँ जानुपर्छ, पानाबाट नजर उठाएर भनिन्। पागल शब्द प्रयोग गरिहाल्न चाहेकीले थिएनन् सायद। यहाँ सम्यकको क्रन्दनले हाम्रो वार्तामा पार्श्व सङ्गीतको काम गरिरहेको थियो। म युद्धका डोबहरु पुनर्लेखन गर्छु, नहाँसी भने। आवश्यक छैन, झर्किन्। मानिसहरूलाई के आवश्यक छ अब म बुझ्न थालेँ। सम्झाउन चाहेँ, यो धेरै राम्रो उपन्यास बनेको छ, तर तर सर छोड, हामी कहाँ कस्ता कस्ता उपन्यास आइरहेका छन्। मैले पनि राम्रोसँग बुझेकी छु। म पनि पढे लेखेकी मान्छे हुँ। मैले पनि निकै पुस्तक पढेकी छु। चौपट्टै रिसाइन्। यहाँ पार्श्व सङ्गीत चलिरहेछ। हो, तिमी विद्वान छेउ, तर बुझेकी छैनौ मानिसले के चाहेको हुन्छ। मतलब आज मैले जिन्दगीको एउटा ठूलो पाठ सिकेँ। मानिसलाई खास कुरा जरुरी हुन्छ। उसलाई हर बखत उत्साह र प्रेरणाको आवश्यकता हुन्छ। अलि जिज्ञासु बनाइन् अनुहार। प्रतिवाद पनि गरेनन्। फेरि भने, जब युद्ध सकियो नेपालीहरूलाई के लागेको थियो? लागेको थियो अब सबै ठिक हुन्छ, तर केही ठिक भएन। निराशा झन घनीभूत भयो। आज हरेक सचेत युवा यो देशबाट भाग्न खोजिरहेका छन्। आशा नामको चरो कहीँ कतै देखिँदैन। यो त सबैलाई थाहा भएकै कुरा हो। विनिताले मेरो कुरा हो, यो थाहा भए अब तिमीले के पनि थाहा पाउनुपर्छ भने यस निराशाको युगमा मानिसलाई के कुरा जरुरी छ, मानिसलाई के कुराको आवश्यकता छ, यहाँ के आवश्यक छ? कम्बरमा हात राखेर यसरी उभिइन् मानौ उनी मलाई कुस्ती खेल्न हाँक दिइरहेकी हुन्। आज मानिसलाई आवश्यक छ उत्साह र प्रेरणाको। मानिसको हृदयमा आशाको बिउ रोप्नु जरुरी छ। त्यसैले अब म मानिसलाई प्रेरणा दिने किसिमको, उनीहरूको हृदयमा आशाको सञ्चार गराउने किसिमको उपन्यास बनाउँछु, युद्धका डोबहरूलाई। विनिताका ओठ चले। केही भन्न खोजेकी हुन्। फेरि भने, म यस्तो उपन्यास लेख्छु जसले मानिसलाई ठूलो सपना देख्न सिकाओस्, जीवनमा लक्ष्य बनाउन सिकाओस्। म अब केवल मनोरञ्जन दिलाउने बहानामा एकछिन खितितित्त गर्ने या आँखाबाट आँसु निकाल्ने कृति मात्र लेख्ने छैन। निराशता र निराशलाई अब म आफ्नो लेखनबाट खारेज गर्छु। अब मैले एउटा यस्तो कृति लेख्नुपर्छ जसले कायापलट गर्ने खालको प्रेरणा देओस्, या जसलाई परिवर्तनकारी प्रेरणा भनिन्छ। बल्ल बादल फाट्यो, बोलिन्। विनिताको अनुहार केही उज्यालियो। मुस्कान। हो, मुस्कुराइन् उनी। हो, मैले लेग्रो ताने। जुन साहित्यबाट पाठकमा प्रेरणा र उत्साह सञ्चार हुँदैन त्यो मृत साहित्य हो। आफ्नो नयाँ विचार सुनाए। के लेख्न चाहिँ लेख्छौ? शङ्काका नजरले हेरिन्। गफै त होइन, अवश्य लेख्छु। लेख्दैनौ भने यहीँ छपाउने। हल्लै हल्लामा 10-20 हजार बेच्न सकिन्छ। यो कृति लाखै बिके पनि म प्रकाशन गर्दिनँ। अब म मेरा पाठकका लागि केही नयाँ दिन चाहन्छु ताकि जीवनका लागि पनि त्यो थोर बहुत उपयोगी बनोस्। मैले अन्तिम निर्णय सुनाएँ अनि दुवै मौन। यहाँ फेरि मौनता तोडे। तर अब म ल्यापटपमा लेख्छु। बाबु सरी है। पार्श्व सङ्गीत बजाइरहेको सम्यकलाई हेरेर विनिताले कान समाइन्। यहाँ रोकियो। घुक्क घुक्क मात्र बाँकी रह्यो। च्यात। विनिताले आफ्नो हातको पाण्डुलिपि सम्यकलाई दिइन्। च्यात्ने कागज पाएर पहिला त सम्यकले अविश्वासी आँखाले विनितालाई हेऱ्यो, सुस्तरी हात बढायो, घुक्क घुक्क पनि रोकियो। सायद च्यातो कि नच्यातो भयो। च्यात च्यात हाँसेर फेरि भनिन्। धर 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 च्यात्यो। अनि सम्यकले अघिको भन्दा निकै छिटो छिटो च्यात्यो। युद्धका डोबहरूको पाण्डुलिपि फ्याँक्यो। पङ्खाको हावाले पानाहरू यताउता उडायो, उडाइरह्यो। जानुका ढोकातिर फर्केर कराइन्, विनिता। हजुर। किचनबाट जानुकाले लेग्रो तानी र आवाजको पछि पछि दौडेर आई। 2 कप कफी ल्याऊ, ढोकामा उभिएकी जानुकालाई हेरेर भनिन् विनिताले। हस्, पर्खी, म पनि खाने। धमाधम च्यातिरहेको सम्यक करायो। सम्यकलाई पनि ल्याउनु, आधा कप मात्र भनिन्। नाइ नाइ, भरि खाने, चिच्यायो। भरि नै रे, फेरि कराइन्। हस्, गई जानुका। सम्यकले किच्च दाँत देखायो। पुलुक्क पुलुक्क पालै पिलो हेऱ्यो हामीलाई, अनि फेरि च्यात्न थाल्यो। हामी मुस्कुराउँदै उसले च्यातेको हेरेर बस्यौँ। यसरी हेरिरहँदा अब म युद्धका डोबहरूलाई कसरी अघि बढाउनु पर्ला भनेर पनि सोचिरहेको थिएँ। एकैछिनपछि जानुका देखा परी। उसका हातको ट्रेमा मगमग बासना उडिरहेको कफीका 3 कप थिए। पियौँ, सकियो, उठ्यो, छतमा गयौँ। निकै बेर छतमा बसेर आउँदा पनि सम्यक युद्धका डोबहरूका पाना च्यातिरहेकै थियो। ऊ आफूलाई जीवनमा सबैभन्दा मजा लाग्ने काम गरिरहेको थियो, खुसी थियो। तर त्यसै दिनदेखि मेरो छोरो सम्यकले कहिल्यै पुस्तक च्यातेन। बाबा, यो त तपाईँको बुक पो रहेछ भन्दै हिजोआज सम्यक च्यात्नुको सट्टा मिलाउनतिर लाग्छ। बुकलाई खुब माया गर्ने भयो सम्यक त्यस दिनदेखि। अहिले तपाईँका हातमा भएको युद्धका डोबहरू भने मैले ल्यापटपमा लेखेँ र मलाई विश्वास लागेको छ अघिल्लो पाण्डुलिपि मार्फत युद्धका विद्रूप चित्रण र खाटा बसेका घाउ कोट्याउने कामको सट्टा यो पुनर्लेखन मार्फत केही परिणाम दिने कुरा आएको छ। मेरो यस उपन्यासले मानिसको जीवनमा चमत्कार या कायापलट गर्ने परिणाम ल्याउन सक्छ भन्ने मेरो कुनै दावा होइन, तर म चाहन्छु यसले मानिसलाई झकमकाओस् र झकमकाउनेछ भन्नेमा मेरो विश्वास छ। मेरो चाहना छ पाठकको हृदयमा यसले कस्तो प्रेरणा र उत्साह भरोस् भने ऊ केही महान परिणामका लागि जुर्मुराओस्, दोस्रोलाई होइन, आफूलाई विश्वास गर्ने कला सिकोस्। जीवन सर्वप्रथम आफैलाई विश्वास गरेपछि मात्र बनाउन सकिन्छ भनेर बिर्सेको कुरा मानिसहरूले फेरि याद गरून्। म युद्धका डोबहरू मार्फत मानिसको काँधमा धाप मारेर भन्न चाहन्छु, मलाई तपाईमाथि विश्वास छ, मलाई तपाईँको क्षमतामाथि विश्वास छ, मलाई विश्वास छ तपाईँ महान काम गर्न सक्नुहुन्छ। मलाई यस धरतीमा अर्काका लागि चारो बटुल्न मात्र नभएर केही महान परिणाम निकाल्नका लागि जन्मनु भएको हो। वर्तमान सोचमा थोरै परिवर्तन गरेर तपाईँ जीवनमा अकल्पनीय परिणाम ल्याउन सक्नुहुन्छ, किनकि तपाईँको मस्तिष्कमा अनन्त क्षमता छ, तपाईँको मस्तिष्कमा अपार सम्भावना र सामर्थ्य छ। र यस उपन्याससँगै म घोषणा गर्छु, अबदेखि म केवल यस्ता पुस्तकहरू मात्र लेख्छु जसले मानिसलाई प्रेरणा र उत्साह दिउन्। भोलि डाक्टरकोमा जाने, विनितातिर फर्किएर मुस्कुराउँदै भने। पुलुक्क हेरिन्, साना डेगले बढेर नजिक आइन्, छोइनेसम्म नजिक, अनि चुमिन्। भनिन्, सोरी, म संवेगमा थिएँ। मुस्कुराउँदै बाहिरिइन्। मैले भिजेका ओठहरू पुछेर उनी गएको हेरिरहेँ। मनमा चलिरहेको थियो, I love you forever. आदरणीय श्रोतागणहरू, आजको श्रृङ्खलामा वाचन गरिएको उपन्यास साहित्यकार पुण्यप्रसाद प्रसाईजीको युद्धका डोबहरूको अन्तिम भाग हो। यस उपन्यासलाई आजको श्रृङ्खलामा वाचन गरेर सकेको छु। योभन्दा अघिल्लो श्रृङ्खलामा वाचन गरिएका सम्पूर्ण भागहरूलाई पनि सुन्न सक्नुहुनेछ। आजको श्रृङ्खलामा रहेर पनि साथ दिनुभयो तपाईँ सबैप्रति आभार प्रकट गर्दै अर्को श्रृङ्खलामा अर्को साहित्यिक रचना तपाईँहरू समक्ष प्रस्तुत गर्ने नै छु। बिदा हुने अनुमति लिन्छु। आज्ञा दिनुहोस्। हस्त, नमस्कार, शुभ पल, शुभ क्षण।